नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 17 सबैभन्दा ठुला भक्त वाचन गरेर सुनाउनेछु र त्यसभित्र प्रयुक्त कठिन शब्दहरूको अर्थ पनि लेख्नेछु र पाठको मूल मर्मलाई बुँदागत रूपमा पनि लेखेर देखाउनेछु। ल है त अब कक्षा सुरु गरौँ। आज हामी पाठ 17 सबैभन्दा ठुला भक्त शीर्षकको कथा पढ्दैछौँ। शीर्षक के रहेको छ? सबैभन्दा ठुला भक्त। शीर्षकमा एउटा शब्द रहेको छ भक्त भन्ने, विचार गर्नुहोला। यो भक्त शब्दको अर्थ बुझिएन भने यस पाठलाई पनि बुझ्न कठिन हुन्छ। भक्त शब्दको अर्थ के होला विचार गर्नुहोस् त। भक्त भनेको अनुयायी, अनुयायी भनेको कसैलाई मान्ने, कसैको अनुसरण गर्ने, कसैलाई पछ्याउने। भक्तिभाव भएको व्यक्ति पनि के हो? भक्त हो। र भक्तलाई हामी सेवक पनि भन्न सक्छौँ। अब यस पाठको शीर्षकबाट थाहा पाइसक्नुभयो, आज हामी सबैभन्दा ठुलो सेवक अथवा ठुला सेवक, अनुयायी अथवा भक्त को छन् त भनेर हामीले यसमा खोज्नेछौँ। आज हामीले पढ्ने सबैभन्दा ठुला भक्त कथा हो। अब म कथा वाचन सुरु गर्छु, सबैले ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोला। शीर्षक सबैभन्दा ठुला भक्त। देवर्षि नारद हर वखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखैमा झुन्डिएको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्छु, उनकै महिमा गाउँछु। मैले आफ्नो जीवन यसैमा बिताएको छु। मभन्दा ठुलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानका लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु, हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैले आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर संकेत गर्दै विष्णुले भने, त्यस जंगलको छेउकै छाप्रामा मेरा सबभन्दा ठुला भक्त बस्छन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ म पनि जानिराखु न भगवान। के म जस्तै गरी त्यो किसान पनि हजुरलाई हर क्षण सम्झिरहन्छ त? नारद विष्णुलाई प्रश्न गर्न थाले। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमी नै भेटाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरि हरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थिए। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईँहरू कहाँबाट आउनुभएको हो? म तपाईँहरूका लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान भनी हिँडेका हौँ। आउँदा आउँदै झमक्क साँझ परिहाल्यो। अँध्यारो भएपछि यहाँ जङ्गली जनावरको भिगभिगी हुन्छ, त्यसैले एक रातका निम्ति बास पाइन्छ कि? किसानले खुसी हुँदै भन्यो, अहो मेरो अहो भाग्य, भगवानको जय होस्, तपाईँहरूलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति पनि खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक केही थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खाना दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक मेटिएन। उनीहरूले खोले पनि खाए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईँले हामीलाई खाना नदिएर पाहुनाहरूलाई किन दिएको? कृषकले जवाब दियो, पाहुना भनेका भगवान हुन् बाबु। पाहुनाहरूलाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। अर्को दिन बिहान, हरिहरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै कृषक आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यहीँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेछन् उनको जय होस्, भगवान सधैँ खुसी होउन्। अनि ऊ पाहुनाहरूतिर फर्किँदै भन्न थाल्यो, तपाईहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अहिले म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईसँग खेतमा जान सक्छौँ? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृतिपछि तीनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसानले भने, हरिहरि गोविन्द। नारदले भने, तपाई त भगवानको निकै महिमा गाउनु हुँदो रहेछ। के तपाई भगवानको ठूला भक्त हुनुहुन्छ? के तपाई भगवानको नाम लिइरहनुहुन्छ? किसानले भने, मौका मिलेसम्म म भगवानको नाम लिन्छु। म भक्त हुँ कि होइन मलाई केही थाहा छैन। नारदले भने, भगवानको नाम लिने काम तपाई दिनको कतिपल्ट गर्नुहुन्छ? किसानले भने, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु। नारदले भने, त्यो त मैले थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा भई विष्णु र नारद आफ्नो बाटातिर लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदीमा पुगे र विश्राम गर्न भनी अडिए। किसान कसरी सबभन्दा ठूलो भक्त भयो? यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र दिनमा केही पटक सम्झन्छ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुर त्यस किसानलाई ठूलो भक्तहरूमध्येका एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले नारदलाई भने, त्यसको कारण तिमी छिटै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटो दिए। घैँटोको मुखमा पानी टिलपिल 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 थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकामाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नचुहाई पहाडको टुप्पामा पुगी तिमी यहाँ फर्कनुपर्छ। भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तो सुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद पहाडको टुप्पामा लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे। घैँटोको पानी छचल्किएर पोखिएला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पूरा गरी नारद फर्केर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? नारदले भने, पानी छचल्किएर पोखिएला कि भनेर म होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो, त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झिन सकिनँ। विष्णुले भने, त्यो कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपल्ट पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडी उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ त्यो नै हजुरको सबैभन्दा ठुलो भक्त हो। यसरी आज मैले सबैभन्दा ठुला भक्त पाठलाई वाचन गरेर तपाईहरुलाई सुनाएँ। अब यस पाठका बारेमा केही चर्चा गर्दैछु म। सबैभन्दा ठुला भक्त पाठ पौराणिक विषयवस्तुमा आधारित छ। यसमा पात्रहरू सामान्य व्यक्ति मात्र नभएर भगवानहरू पनि रहेका छन्। त्यसैले यस कथाको उपजीव्य स्रोत अर्थात् यस कथा कहाँबाट आएको हो भन्ने कुरामा हामीले सहजै अनुमान गर्न सक्छौँ। यो पौराणिक विषयवस्तुबाट प्राप्त भएको कथा हो र यस कथामा मुख्यतः तीनजना पात्र रहेका छन्। पात्र भनेको त्यहाँका चरित्र, त्यहाँ प्रस्तुत हुने व्यक्तिहरू। पहिलो चरित्र हुन् विष्णु, दोस्रो नारद र तेस्रो किसान। यसरी यस पाठले नारद सबैभन्दा ठुला भक्त कि किसान सबैभन्दा ठुला भक्त भन्ने जिज्ञासालाई शमन गरेको छ, शान्त गरेको छ। विष्णुले जुन परीक्षा लिए त्यस परीक्षामा नारद फुर्सदमा रहेकाले, कुनै पनि काम नभएकाले आफ्नो नाम जपिरहने र किसानले आफू कडा परिश्रमका माझ पनि विष्णुको नाम जपिरहने भएकाले नारदभन्दा किसान ठुला भक्त हुन् भनेर यसमा सिद्ध गरेका छन्। यसरी हामीले बुझ्न सक्छौँ भगवानले आफ्नो सच्चा भक्तलाई चिन्न सक्छन्। जसले बनावटी भक्ति गर्छ त्यो बनावटी भक्तिलाई पनि भगवानले चिनेका हुन्छन् र जसले भित्री मनदेखि अन्तर हृदयदेखि नै भगवानको भक्ति गरेको हुन्छ त्यसलाई पनि भगवानले चिनेका हुन्छन् र उनीहरूको परिचय भगवानले आफ्नै तरिकाले लिइरहेका हुन्छन् भन्ने कुरा यस पाठबाट हामीले प्राप्त गर्यौँ। जुन नारदले देखाएको भक्ति थियो त्यो भक्ति भनेको किसानको भन्दा कम नै थियो। किन भन्दा नारदले किसानको जस्तो कुनै पनि कठिन परिश्रम गर्नुपर्ने थिएन। उनी मात्रै घुम्थे, एक ठाउँको खबर अर्को ठाउँमा लान्थे, अर्को ठाउँको खबर अर्को ठाउँमा पुर्याउँथे। तर किसान पृथ्वी लोकमा बसेर कडा परिश्रम मिहिनेतका साथ काम गर्थे, तैपनि भगवानलाई उनले बिर्सिँदैनथे। अब यस पाठले भन्न खोजेको मूलभूत कुरालाई मूलभावका रूपमा बुँदागत रूपमा म यहाँ लेख्दैछु। भगवानको सेवा देखाउनका लागि होइन, भित्री मनदेखि नै गर्नुपर्छ। यो एकमा लेखेँ मैले। र दुईमा भगवानले आफ्नो सच्चा भक्तको मूल्याङ्कन गरिरहेका हुन्छन्। र तीनमा भगवानलाई सम्झन सबै कामकाज त्याग्नु पर्दैन। किसानले चाहिँ कडा मिहिनेत र परिश्रमका साथ पनि भगवानलाई आफ्नो हृदयमा सजाउन सकिन्छ। यसरी हामीले आज यस पाठबाट यी तीनवटा मूलभूत कुराहरूलाई सिक्यौँ। अब हामी जान्छौँ यस पाठमा प्रयोग गरिएका कठिन शब्दहरूको अर्थबोध गर्नपट्टि। सबैजनाले अभ्यास 3 मा हेर्नुहोला। शब्द र अर्थको जोडा मिलाऊ भनिएको छ। त्यहाँ बायाँपट्टि शब्दहरू दिएका छन् भने दायाँपट्टि अर्थहरू दिएका छन्। सबैभन्दा पहिलो शब्द रहेको छ खुल्दुली। खुल्दुलीको शब्द तपाईँहरूले अर्थको पंक्तिमा हेर्न सक्नुहुन्छ। खुल्दुलीको अर्थ दिएको छ त्यहाँ हेर्न सक्नुहुन्छ सबैले, खलबली भनिरहेको छ। र अर्को शब्द छ समर्पित। समर्पितको अर्थ रहेको छ यहाँ चढाइएको। र अर्को छ भेष बदल्नु। यसको अर्थ छ त्यहाँ अरूले चिन्न नसक्ने हुनु। अर्को शब्द रहेको छ बिगबिगी। यसको अर्थ दिएको छ चहल पहल। अर्को शब्द दिएको छ अहोभाग्य। अहोभाग्यको अर्थ हुन्छ ठुलो भाग्य। अब छैठौँ शब्द छ पत्नी। पत्नीको अर्थ छ स्वास्नी। यसलाई हामीले श्रीमती भन्दा राम्रो सुनिन्छ, स्वास्नी भन्दा पनि श्रीमती शब्द राम्रो सुनिन्छ, तर किताबमा स्वास्नी दिएको छ, हेर्न सक्नुहुन्छ। र सातौँ शब्द रहेको छ तृप्त। तृप्तको अर्थ हुन्छ सन्तुष्ट। सन्तुष्टलाई अघाएको पनि भन्न सकिन्छ। अर्को शब्द छ आठौँ दिनचर्या। दिनचर्याको अर्थ दिएको छ त्यहाँ दैनिक रूपमा गरिने काम दिनचर्या। अब नौ शब्द रहेको छ विश्राम। विश्रामको अर्थ त्यहाँ दिएको छ आराम। दशौं शब्द छ सजग। सजगको अर्थ हुन्छ होसियार। र अन्त्यमा छ नतमस्तक। नतमस्तकको अर्थ त्यहाँ दिएको छ शिर झुकाउने काम अथवा शिर झुकाइएको अवस्थालाई नतमस्तक भनिन्छ। जो व्यक्तिले शिर झुकाउँछ उसलाई पनि नतमस्तक भनिन्छ। शिर झुकाइएको अवस्था पनि नतमस्तक हो, तर यहाँ भनिएको छ शिर झुकाउने काम। पुनः आज हामीले लेखेका अर्थहरूलाई विचार गरौँ। खुल्दुली शब्दको अर्थ छ खलबली। समर्पितको अर्थ छ चढाइएको। भेष बदल्नु अरूले चिन्न नसक्ने हुनु। बिगबिगी चहल पहल। अहोभाग्य ठुलो भाग्य। पत्नी स्वास्नी अथवा श्रीमती। तृप्त सन्तुष्ट वा अघाएको। दिनचर्या दैनिक रूपमा गरिने काम। विश्राम आराम। सजग होसियार र नतमस्तक शिर झुकाउने काम वा शिर झुकाएको। यसरी आज मैले तपाईहरूलाई कक्षा 5 को पाठ 17 सबैभन्दा ठुला भक्तको वाचन गरेर सुनाएँ र त्यसमा भएका कठिन शब्दहरूको अर्थ पनि परस्पर मेलन गरेर देखाएँ र पाठको मूल भाव पनि लेखेर देखाएको छु। आज पढेको पाठसँग सम्बन्धित गृहकार्य म तपाईहरूलाई दिँदैछु, हेर्नुहोला। गृहकार्य राम्रोसँग विचार गर्नुहोला। आफ्नो किताबमा पुस्तकमा मैले दिएका कुन कुन अभ्यासहरू छन् त्यसलाई चिनो लगाउने काम गर्नुहोला। गृहकार्यमा प्रश्न 3 मा रहेका सबै शब्दका अर्थहरूलाई कण्ठ गरेर आउनुहोला र यसका साथै तपाईहरूले र अभ्यास 11 मा रहेका समग्र प्रश्नहरूको उत्तर लेखेर ल्याउनुहोला। यसमा 11 मा रहेका क ख ग घ ङ क देखि सुरु गरेर ङ सम्म उत्तर लेखेर लिएर आउनुहोला अथवा उत्तर लेखेर आउनुहोला। आजको पाठ यहीँ सकिएको छ। यदि तपाईलाई आजको यस कक्षासँग कुनै गुनासो छ वा कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै आज म बिदा हुन्छु। हस्त, नमस्ते।